शर्मा, दिव्या रायमाझी अनि एकदम नेपालको सुपरस्टार कोसँग? प्रदीप खड्कासँग है।
हो र? तपाईँले त स्क्रिप्ट, पैसा अनि दुइटा हिरोइन भन्नुहुन्छ अरे भन्दै थियो। यो ढल्काइ अब यता छ कि यता छ, धन्न अहिले म सेन्टरमा रहेछु। यसको भन्दा पनि अझै मेजर क्राइसिस छ अहिलेको जेनेरेसनमा केही भने त्यो भनेको आइडेन्टिटीको क्राइसिस हो। अन स्क्रिन एक्टिङ गर्न नसके पनि परिस्थितिले यति बाध्यात्मक परिस्थिति ल्याउँछ कि हामी प्रत्येक मान्छे हामी एक्टिङ गर्न बाध्य हुन्छौँ।
दबाब त हुँदो रहेछ, किनकि अब ड्याडले यति धेरै नाम, यति धेरै माया कमाइसक्नु भयो यही इन्डस्ट्रीमा होइन। अनि त्यसलाई लिभअप गर्नको लागि मैले पनि धेरै मेहनत, धेरै गर्नुपर्छ, धेरै काम गर्नुपर्छ।
फिल्म मेकिङ भनेको ट्रस्ट हो, एउटा इन्थुजाजम हो, एउटा इन्स्टिङ्क्ट हो, एउटा हुन्छ नि इन्टेन्सन हो। उहाँहरू राम्रो इन्टेन्सनले फिल्म बनाउन आउनु भएको छ भन्ने विश्वासका साथ म जोडिदिन्छु। त्यसपछि पार लागे साथ पार लाग्ने, डुबेसँगै डुब्ने भनेर गइन्छ, त्यसरी नै चलिरहेको छ। लेस कम्पिटेन्ट मान्छे जब कन्फिडेन्ट देखिन्छ त्यो मान्छेले खासै केही पनि उपलब्धि हासिल गर्नलाई चाहिँ सक्छ जस्तो लाग्दैन।
अनमोल र प्रदीप चाहिँ फर्स्ट थिङ मलाई के मनपर्छ भने एकदमै मनबाट राम्रो छ मान्छेहरू, एकदमै हम्बल छ दुईजना। बाहिरबाट हाम्रो कन्ट्रीको दुईटा टु सुपरस्टार्सहरू हो।
मैले 4 वर्षमा जे सिकेँ नि होइन, त्योभन्दा धेरै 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 मैले एउटा मुभी 3 महिना सुट गरेर सिकेँ जस्तो लाग्छ।
यो क्यारेक्टर कस्तो अलि अजिबको के छ भनेदेखि एक्टिङ आउँदैन, केही पनि आउँदैन, तर हिरो बन्छु भनेर हिँडिरहन्छ है भनेर।
मैले त्यही साइडमा भएर मात्रै कम्प्लिमेन्ट गरेँ होइन, साँच्चीकै।
होइन, उसले बिहान फोन गरेर त्यही भनेको थियो मलाई। यो चिज निर्क्योल गर्नलाई चाहिँ तपाईँहरूले ट्रेलर फ्राइडे अनि फिल्म चाहिँ माघ 16मा हेर्नुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते। आज हामी एक्टर टिम नेपालगञ्ज आइपुगेका छौँ। हजुरहरूसँग साक्षात्कार गरौँ, हजुरहरूसँग अन्तर्क्रिया गरौँ भनेर। हाम्रो चलचित्र एक्टर माघ 16मा रिलिज हुँदैछ। आशा गर्छु तपाईँहरूले आफ्नो समय मिलाएर फिल्म हेर्नुहुनेछ। छुट्टीको दिन छ, अलमोस्ट एक्सटेन्डेड विकेन्ड जस्तै छ, 4-5 दिनको छुट्टी छ। फिल्म हेरेर प्रतिक्रिया दिनु होला। आजसम्म माया गरिराख्नु भएको छ। नेपालगञ्जमा नेपाली फिल्म एकदमै धेरै राइज भएर बिजनेस वाइज एकदमै धेरै कमर्सियली सक्सेस भइरहेर एकदम नोटिसेबल स्टेसन मध्येकोमा परिरहेको छ। तपाईँहरूको यो होल नेपाली फिल्मलाई नै देखाउनु भएको मायाको प्रति पनि आभार छु।
विगत 1.5 वर्षदेखि एउटा निरन्तर बिहान बेलुका नभनी काम गरेर अहिले त्यो रिजल्ट चाहिँ हामी माघ 16 गते तपाईँहरू समक्ष पस्कँदैछौँ।
एक्टर भन्दै गर्दाखेरि एउटा डेफिनेटली एउटा फिल्म खेल्न खोज्ने पात्रको कथा त हो नै, तर त्यो पात्र अहिलेभन्दा अगाडि गरेको प्रकाश पुजारहरू एउटा एकदमै घाँस बाँस कपासको खोजी गरिरहेको कमन मान्छे त कमन मान्छे नै हो, एक्टरको क्यारेक्टर पनि, तर बेसिक निड्स खोजिरहेको दिनचर्या बिताइरहेको कमन व्यक्तिभन्दा एउटा आइडेन्टिटी खोजिरहेको युवा पुस्ताको रिप्रेजेन्ट गर्ने कमन व्यक्तिलाई रिप्रेजेन्ट गर्ने पात्र रहेको छ। आज केही चिज सबैभन्दा ठुलो यदि क्राइसिस छ भनेदेखि यो घाँस बाँस कपास भन्दा पनि अझै मेजर क्राइसिस छ अहिलेको जेनेरेसनमा केही भने त्यो भनेको आइडेन्टिटीको क्राइसिस हो। त्यो आइडेन्टिटी क्राइसिस खोज त्यसलाई चाहिँ परिपूर्ति गर्नलाई एउटा पात्रले के गर्छ, फिल्म एउटा माध्यम उसले बुझेको छ, तर आफूमा ट्यालेन्ट छ, आफूमा कला छ भने त त्यो बाटो सहज पनि होला, ढिलो चाँडो उसले एउटा अपर्च्युनिटी त पाउँछ भन्ने आशा गर्न सकिन्छ। तर जोसँग कला छैन, जोसँग रिसोर्सेस छैन, जोसँग नेटवर्क छैन भने आजको दिनमा आइडेन्टिटी उसले कसरी पाउन सक्छ होला त? त्यो प्रत्येक कमन पिपललाई चाहिँ त्यसले कहीँ न कहीँ छुन सक्छ होला। अन स्क्रिन एक्टिङ गर्न नसके पनि परिस्थितिले यति बाध्यात्मक परिस्थिति ल्याउँछ कि हामी प्रत्येक मान्छे हामी एक्टिङ गर्न बाध्य हुन्छौँ होइन। आमाबुवाको अगाडि सोझो भएको एक्टिङ, अनि त्यसपछि फर्मल प्रोग्राममा पनि एकदम भलाद्मी भएको एक्टिङ, कसैको अगाडि अलिक स्मार्ट भएको एक्टिङ, सेल्स गर्नको लागि गर्ने खालको एक्टिङ, प्रत्येक टाइम हामी कहीँ न कहीँ आफूले आफूलाई चाहिँ एउटा हिसाबको एक्टर बनाउन बाध्य भइ नै रहेका हुन्छौँ होइन। त्यस्तो खालको कमन सबैजनाले रिलेट गर्न सक्ने क्यारेक्टर चाहिँ एक्टरको क्यारेक्टर हो। फिल्म खेल्न खोज्ने क्यारेक्टरको एक्टर भन्दा पनि सिचुएसन अनुसार आफूले आफूलाई ढाल्दै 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 एउटा व्यक्तिले कसरी आफूले आफूलाई चाहिँ ढाल्दै ल्याउँछ त आफ्नो गोल जित्नको लागि, त्यो दिनचर्यामा एक्टिङ गर्नेवाला एक्टरको चाहिँ कथा हो होइन। त्यो मोरलेस हामी सबैजनाले रिलेट गर्न सक्छौँ जस्तो लाग्छ। फिल्म थ्रिलर जनरमा छ, हेर्दाखेरि हजुरलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ, एन्टरटेनिङ हुन्छ भन्ने विश्वस्त छौँ। जसरी प्रकाश र पुजारले एकदम भुइँ मान्छेको कथा भनेको थियो भनेर एकदमै धेरै एप्रिसिएट भएको थियो, त्यसरी नै एक्टरले पनि यङ्गर जेनेरेसनको कमन पिपलको स्टोरी काहीँ न काहीँ रिलेट गर्छ जस्तो लाग्छ।
म चाहिँ एकदमै नै खुसी अनि एक्साइटेड छु, किन मेरो मुभी I think 2019मा last release भएको थियो अनि धेरै पछि मुभी रिलिज भइरहेछ आफ्नो। अनि एकदमै खुसी छु, प्रदीपसँग काम गर्न पाएँ, दिव्यासँग काम गर्न पाएँ। हाम्रो राजनजी डिरेक्टर हुनुहुन्छ, उहाँको पहिलो पहिलो पटक थियो एज अ डिरेक्टर। अनि उहाँको it was एकदमै रमाइलो लाग्यो सबै टिमसँग काम गर्न।
है, अस्ति भर्खर हामीले सुमन कार्कीसँग एउटा एपिसोड बनाएको थियौँ। तपाईँले त स्क्रिप्ट, पैसा अनि दुइटा हिरोइन भन्नुहुन्छ अरे भन्दै थियो। मलाई एकदम स्क्रिप्ट, कङ्क्रिट स्क्रिप्ट आउँदैन। कङ्क्रिट स्क्रिप्ट आएको चिजमा म आफूले आफूलाई त्यति धेरै पाउन पनि सक्दिनँ। म जेनरली आइडिया सुनेर त्यो आइडियालाई डेभलप गरौँ भन्ने हिसाबले अगाडि बढ्छु होइन। आजसम्म जति पनि फिल्महरू साइन गरिरहेको छु या जति पनि फिल्ममा इन्भल्भ भएको छु, त्यो फिल्महरूमा बेसिक एउटा वान लाइनर, एउटा कन्फ्लिक्ट, एउटा क्राइसिसमा काम गर्न रुचाउँछु। त्यो आइडिया मन परेपछि अनि त्यसलाई डेभलप गर्नलाई 5-6 महिना टाइम लाग्छ। त्यही क्रममा प्रत्येक डायलग, प्रत्येक एसेन्सहरू बुझ्दै पनि गइन्छ। त्यही भएर कम्प्लिट स्क्रिप्ट लिएर काम गरेको भनेको सायद लिलीबिली 2 मात्रै हुनुपर्छ। लिलीबिली 2 बाहेक अरू कुनै पनि मैले कम्प्लिट स्क्रिप्ट बाउन्ड स्क्रिप्टमा काम गरेको छैन र मेरो काम गर्ने तरिका मलाई मजा आउने पनि त्यसरी नै हो। पहिला मेकरमा ट्रस्ट हुनु पऱ्यो। फिल्म मेकिङको फर्मुला त हुन्छ जस्तो लाग्दैन। यदि फर्मुला हुन्थ्यो भने हलिउड र बलिउडका सयौँ करोडका फिल्महरू डुब्दैन थियो होला होइन। फिल्म मेकिङ भनेको ट्रस्ट हो, एउटा इन्थुजाजम हो, एउटा इन्स्टिङ्क्ट हो, एउटा हुन्छ नि इन्टेन्सन हो। राम्रो गर्छु भन्ने नियत बस आउनु भएको छ भनेदेखि मेकरहरूलाई ट्रस्ट गर्ने हो। त्योभन्दा बाहेक अरू केही पनि गर्न सकिन्छ या अरू कुनै पनि फर्मुला छ जस्तै लाग्दैन होइन। मैले युज गर्ने फर्मुला भनेको विश्वासको फर्मुला हो। उहाँहरू राम्रो इन्टेन्सनले फिल्म बनाउन आउनु भएको छ भन्ने विश्वासका साथ म जोडिदिन्छु। त्यसपछि पार लागे साथ पार लाग्ने, डुबेसँगै डुब्ने भनेर गइन्छ। त्यसरी नै चलिरहेछ।
तपाईँ ठ्याक्कै सेन्टरमा हुनुहुन्छ।
ए हो र, धन्न
ढल्काइ कता छ?
है।
मुभी हेर्नु अनि थाहा पाउनु।
मुभी पनि कुर्न पर्दैन। तपाईँ यो शुक्रबार ट्रेलर आउँदैछ हाम्रो, यो फ्राइडे 1 बजे अराउन्ड ट्रेलर आउँछ। त्यो ट्रेलरमा पनि तपाईँले देख्नुहुन्छ धेरै।
विथ this dialogue यसो भनिदिनु न, यो ढल्काइ।
कुन चिज?
यो ढल्काइ अब यता छ कि यता छ?
ए यो ढल्काइ अब यता छ कि यता छ, धन्न अहिले म सेन्टरमा रहेछु। यो चिज निर्क्योल गर्नलाई चाहिँ तपाईँहरूले ट्रेलर फ्राइडे अनि फिल्म चाहिँ माघ 16मा हेर्नुपर्ने हुन्छ है। कस्तो लाग्यो भने अलिकति एरोगेन्ट खालको क्यारेक्टर छ हुन्छ नि होइन। कन्फिडेन्स भन्दा पनि कम्पिटेन्ट हुने एउटा कुरा हो र कन्फिडेन्ट हुनु अर्को कुरा हो। जो मान्छे कम्पिटेन्ट छ ऊ कन्फिडेन्स लो भए पनि उसले मोरलेस केही न केही अचिभ त गर्छ होला, तर लेस कम्पिटेन्ट मान्छे जब कन्फिडेन्ट देखिन्छ त्यो मान्छेले खासै केही पनि उपलब्धि हासिल गर्नलाई चाहिँ सक्छ जस्तो लाग्दैन। अहिले गर्दै गरेको क्यारेक्टर भने चाहिँ less competent but highly confident मान्छे हो क्या। अनि त्यो चिज चाहिँ मलाई अलिकति कन्भिन्स हुन गाह्रो भएको थियो। अरू चिजमा चाहिँ जेनरली मान्छेहरू के हुन्छ, कन्फिडेन्स लो हुन्छ तर क्यापेबल भइरहेको हुन्छ। अनि त्यस्तै पात्रहरूले स्ट्रगल गर्दै आफूले आफूलाई चिन्दै एउटा सक्सेस या भनौँ एउटा गोल अचिभ गर्छ र धेरैजना मोटिभेट हुने चिज भनेको पनि ए ममा पनि छ, म पनि सक्छु भनेर चिज त्यो प्रोटागनिस्टसँग आफूले आफूलाई एसोसिएट गर्ने हो। तर यो क्यारेक्टर कस्तो अलि अजिबको के छ भनेदेखि एक्टिङ आउँदैन, केही पनि आउँदैन, तर हिरो बन्छु भनेर हिँडिरहन्छ। अडिसनमा पनि अडिसन देखाउन त एउटा क्लिप छ फिल्ममा, अडिसन दिन जाँदाखेरि पनि ए त्यस्तो पर्दैन तपाईँको स्क्रिप्ट दिनु म गरिदिइहाल्छु नि भन्ने खालको छ क्या, जुन मैले चाहिँ रिलेट गर्न अलिकति मलाई गाह्रो भएको थियो, टाइम लागेको थियो। सो यस्तो खालको अलिकति एरोगेन्ट नेचरको ओभर कन्फिडेन्ट खालको चिजहरू चाहिँ म इन पर्सन नभएको भएर त्यो चिजलाई मैले पोर्ट्रे गर्न अलिकति कम्प्लिकेटेड चाहिँ फिल भएको थियो।
दिव्याजी र उहाँलाई सानसानो, हजुरले त स्टडी पनि गर्नुभयो होइन फिल्म, कस्तो महसुस भइरहेछ त्यो स्टडी गरिरहँदा अहिले आएर चाहिँ फिल्म खेल्दाखेरि अहिले चाहिँ अब आइरहेको छ अलिकति हजुरको बाइट पनि।
हजुर, थिएटर। हजुर। सो हजुर, मैले चाहिँ थिएटर गरेको थिएँ मेरो ब्याचलर्सको लागि केही वर्ष अगाडि। अनि त्यति बेला एकदम धेरै सिकेको जस्तो लाग्थ्यो होइन, एक्टिङ, प्ले राइटिङ, डिरेक्टिङ सबै कुरा सिकेको थिएँ। अनि एकदम धेरै ओ म त अब एकदम जान्ने भएको छु जस्तो लाग्थ्यो होइन। तर फ्लोरमा आएपछि एक्चुली वर्क गरेपछि त ओ नो, लाइक यो त एकदम प्र्याक्टिकली गर्दाखेरि त एकदम डिफ्रेन्ट हुँदो रहेछ, धेरै नै गाह्रो हुँदो रहेछ जस्तो फिल भएको थियो। अनि त्यही हो, मैले मेरो फर्स्ट मुभीमै गरेपछि नै लाइक एक्चुली मैले 4 वर्षमा जे सिकेँ नि होइन, त्योभन्दा धेरै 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 मैले एउटा मुभी 3 महिना सुट गरेर सिकेँ जस्तो लाग्छ मलाई।
प्रदीप खड्का र अनमोल केसीसँग दुवैजनासँग यहाँले फिल्म खेल्नुभयो, त्यो अनुभव अलिकति सेयर गर्नुहोस्। तपाईँलाई मन पराउने तपाईँका फ्यानले दुइटैलाई मन पराउनुहुन्छ, विशेष गरेर यङ चाहिँ दर्शकहरूले। ला प्रदीपसँग यहाँ आएको के होला अथवा अनमोलसँग त देख्नुभयो, त्यो चिज अलिकति के भन्नुहुन्छ केमिस्ट्रीलाई लिएर?
मलाई केमिस्ट्री भन्दाखेरि पनि मैले मेरो को एक्टर्सहरूलाई चाहिँ जहिले पनि काम गर्दाखेरि पहिला वर्कसप हुन्छ, हामीले धेरै टाइम स्पेन्ड गर्नुपर्छ पहिला, अनि मान्छे चिन्दै जान्छ। अनि मलाई कस्तो त्यो एउटा इमेज हुन्छ नि, त्यो सुपरस्टार इमेज, त्यो चाहिँ हट्छ कि मेरो माइन्डबाट। अनि मैले चाहिँ एकदमै त्यो ह्युमन बिङ जस्तो गरेर हेर्छु। अनि थ्याङ्कफुली अनमोल र प्रदीप चाहिँ फर्स्ट थिङ मलाई के मनपर्छ भने एकदमै मनबाट राम्रो छ मान्छेहरू, एकदमै हम्बल छ दुईजना। बाहिरबाट हाम्रो कन्ट्रीको दुईटा टु सुपरस्टार्सहरू हो, तर एकदमै हम्बल छ दुवैजना। अनि त्यस्तो कम्पेयर गरेर भन्दाखेरि पनि राम्रो भयो। मलाई चाहिँ उनीहरूले के इम्प्रेसन चाहिँ राख्यो भने एकदमै हम्बल नेचरको मान्छेहरू छ, त्यो चाहिँ एकदमै राम्रो लागेको छ मलाई। अनि एकदमै एक्सपिरियन्स पनि राम्रो थियो। मलाई कस्तो हाई एक्सपेक्टेसन थियो कि प्रदीपसँग काम गर्दा, अब प्रदीप खड्कासँग काम गरिरहेको छु, ओ my God भनेर भन्थ्यो। अनि काम गरेपछि त अभियसली उसको काम देखेर, the way he works, उसको डेडिकेसन, झनै त्यो रेस्पेक्ट यति बढेको छ मेरो उसलाई हेरेर। अनि त्यसले पनि मलाई एकदमै इन्सपायर गरेको छ। सो प्रदीपले चाहिँ मलाई as a not only professionally तर पर्सनली पनि एकदमै हेल्प गरेको छ, इन्सपायर गरेको छ, and I'm very thankful for it. उसँग काम गरेर चाहिँ एकदमै
Thank you so much, के भन्नु मन छ?
एकदमै, होइन, thank you so much for your kind words. Thank you for your question first of all.
मैले त्यही साइडमा भएर मात्रै कम्प्लिमेन्ट गरेँ होइन, साँच्चीकै।
होइन, उसले बिहान फोन गरेर त्यही भनेको थियो मलाई।
दबाब त हुँदो रहेछ, किनकि अब ड्याडले यति धेरै नाम, यति धेरै माया कमाइसक्नुभयो यही इन्डस्ट्रीमा, होइन? अनि त्यसलाई लिभ अप गर्नको लागि मैले पनि धेरै मेहनत, धेरै गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। अब यही हो, सुरुवात हो, बल्ल एउटा मुभी गरिरहेको छु। आशा गर्दछु कि सबैजनाले हेरिदिनुहुन्छ र त्यो मेहनत मन पराइदिनुहुन्छ, माया दिनुहुन्छ, अनि त्यही भन्न चाहन्छु।
ए, योपालि सोलो रिलिज छ। एकदम। योपालि एकदमै राम्रो टाइम छ फिल्मको लागि। एक त पास्ट फिल्महरू पनि एकदम राम्रो चलिरहेको छ, नेपाली अडियन्सले फिल्मलाई माया गरिराख्नु भएकै छ। शहीद दिवसको दिन छुट्टी, त्यसको भोलिपल्ट लोसार, फ्राइडे, स्याटरडे, सन्डे ग्याप छ, मन्डे सरस्वती पूजा छ। 5देखि 6 दिन तपाईँहरूले मजाले टाइम पाउनुहुन्छ फिल्म हेर्नलाई, एक्टर हेरेर इन्जोय गर्नु होला।